रोशनलाई चाहिँ, रोशन दोस्तलाई चाहिँ अब सेफ फ्लाइट, तेरो विदेशी यात्रा सफल रहोस्। अनि त्यही नै हो, जाने बेलामा भेट्न पनि पाइएन, किन भन्दाखेरि म ड्युटीको ड्युटी, ड्युटीको ड्युटी हुन्छु। अनि त्यहाँबाट त्यही भएको कारण भेट्न पनि पाइएन जाने बेलामा। अनि
Yes, everybody, hello, namaste guys, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। यहाँ त के हो त नि, दाइले पनि यहाँको दाइले त पुरै घरै यहीँ नै राख्नु भयो के हो, लुगाहरू त्यस्तै। अनि आज मैले यस्तो ठाउँबाट कहाँबाट भ्लग स्टार्ट गर्दैछु भनेर सोचिरहनु भयो होला। मैले चाहिँ आज मनोज ठाउँमा आएर चाहिँ भ्लग स्टार्ट गर्दैछु। मनोजलाई चाहिँ गाइज आजभोलि ड्युटी अलिक कता कता पारिदिइरहनु भएको छ नि त, किनकि त्यहाँ त अब अङ्कलले गर्नु सक्नुहुन्छ, तर यता मान्छेहरू नभएपछि गाह्रो हुन्छ भनेर चाहिँ यता पारिदिइरहनु भएको छ। अनि म चाहिँ खाना ल्याइदिएको थिएँ। त्यो चाहिँ अपार्टमेन्ट ठुलो रहेछ कि यता, र नयाँ बनाउँदै गरेको कि पहिले बनेको थियो त नि? म पनि त्योसँग हाँसेँ, बनाउँदै गरे हो। अनि मनोज चाहिँ यहाँ चाहिँ हेलो बुढा भात खाँदैन। मैले घरबाट मासु र भात ल्याइदिएको थिएँ, खोर्सानी चाहिँ हालिदिन बिर्सेछु। अनि मनोज चाहिँ यहाँ खाना खाँदैछन् गाइस। अनि यहाँ चाहिँ यस्तो छ यो ठाउँ, आमन हेर्नु, यो चाहिँ अपार्टमेन्ट हो कि यताको। आमन यहाँ छिनी मेरो छोरा। यस्तो गर्मी भएको छ, अब त्यहाँबाट यहाँ आउँदा पनि कति मिनट लाग्यो मैले? 15-20 मिनट, 15-20 मिनट लागेछ गाइस उहाँबाट यहाँ आउँदाखेरि। नयाँ ब्याग बोक्छु भनेको क्यारी ब्याग पछाडिको लाउनु नमिलेर फेरि यो बोकेर हिँडेको, एक्लैले त लाउन नमिलेर के त्यही बोकेर हिँडेको। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै नै छ गाइस। हेर्नु यहाँ म तपाईँलाई लिची देखाउँछु, जानु मिल्छ बाहिर? मैले चाहिँ अनि तपाईँहरूलाई लिची देखाउँछु कि ऊ त्यहाँ देख्नुभयो, त्यो लिची किन नखा होला कि मान्छेहरूले? ऊ त्यो लिची किन नखाएको होला कि? यस्तो लिची पाउँदा त कमसेकम तपाईँहरूले मेरो साउन्ड सुन्नु भएन होला, तर यहाँ घ्यार घ्यार छ नि त, त्यही भएर त्यस्तो पाकेको लिची नखाएर किन्न मिल्ने भयो भने म गएर 100 रुपियाँको किनेर लिएर आउँथेँ कि। 100 रुपियाँको त धेरै नै आउँछ नि त, अनि किनेर लिएर आएर खान्थेँ। अब चिन्या नि छैन, जस्ट मलाई लाग्छ त्यो होटेलको होइन क्या, घरकै मान्छेको हो। मेरो घरमा त्यति लिची हुनुपर्थ्यो, मैले त सकाइदिन्थेँ। हेलो पुन्चु बेबी, हेलो कहाँको? सानो यस्तो छ, यस्तो छ। यस्तो छ हाम्रो जिन्दगी। लाउ बेबी, I love you छोरी। I love you छोरी, I love you. यस्तो राम्रो रहेछ ठाउँ चाहिँ, होस् हेर्नु कत्रो अपार्टमेन्ट हो यामा। मैले त यसो गरेर हेर्नुपर्छ, ऊ चाहिँ फेरि कराउँछ के यहाँको के भन्छ मालिककै जस्तो, उसको अपार्टमेन्ट जस्तो ए गर्छ के, त्यसरी कराउँछ। मनोजको साइकल चाहिँ त्यहाँनिर राखेको रहेछ। ठिकै यो ठाउँ चाहिँ अलिक ठिकै लाग्यो कि बस्न ओर्नमा चाहिँ। आमा म गएँ ल, बस्न ओर्नमा चाहिँ ठिकै नै छ। बुढा यो तिम्रो साइकल होइन? दुइटा हात नि अगाडिको है तिम्रो। यो मेरो बुढाको साइकल हो, यो मेरो बुढाको बाइक हो। यहाँ मरौँ ठाउँ पनि रहेछ नि। खोइ आमा। अनि मम्मीहरू चाहिँ ड्युटी जानुभएको छ, भाइ चाहिँ कलेज जानुभएको थियो आइतबार पनि। किन कलेज भन्नुहुन्छ होला, भाइको चाहिँ केही प्र्याक्टिकलहरू थियो र। ओइ कलेज जानुभएको थियो। अनि खाना चाहिँ मैले पनि खाएको छुइनँ। छि गयो त्यो त गयो मनोज। आऊ। तिमी त यस्तै गर्छौ के? यो उयो नै हो के बुढा? आँपै हो के? कति मिठो हुन्छ। गाइज, यो जङ्गली आँप कि के आँप भन्छ के यसलाई, हो के जङ्गली आँप कि के आँप भन्छ यसलाई। फुटाएर खाँदा एकदम मिठो हुन्छ त्यो आँप चाहिँ। अहिले भेट्छ है त गाइज। मैले चाहिँ जङ्गली आँप भेटाएँ, मनोज भनेको होइन अरे। हामी चाहिँ 3-4 पर्दाखेरि आँप कति खान्छ अरे क्या।
किन फालेको त नि गेडा छ
गेडा त फाल्नु त नि, बाहिर बाहिर फुल मात्रै खाने कि। कस्तो हेर्नु धुलो पनि है, पानी खान मन लाग्यो। ए भात देऊ न एक भातै खाएन। मिठो। हिजो तिम्रोको भिडियो मसँग के
त्यस्तो भिडियो नहाल।
किन?
कसले कोतारी छ?
खोइ
उता उतानिर उतापट्टि।
यहाँ यहाँ भमरा सबै
त्यसरी लाइन लाइन हो त्यहाँहरू।
उनीहरूले होला नि अघि सिमर्दै होला भनेको। ओइ बाबा आऊ।
काट्यो त्यो त काट्यो।
सो गाइज मनोजले चाहिँ खाना पनि खाइसके। अनि म हेर्न अलिकति राम्रो छु, यहाँ कलेक्सन गरिएको छ, कति राम्रो छ है, देख्न सक्नुहुन्छ। मनोज आऊ न। गाइज म माइत जाने दिन पनि आइसकेँ। गयो त्यो जाउँ छिटो ल्याऊ। गाइज अब चाहिँ म छिट्टै माइत जाँदैछु, म र बाबु चाहिँ। माइत गएपछि हामी कहाँ कहाँ जान्छौँ? हेटौँडा जान्छौँ, सर्लाही जान्छौँ, धेरै ठाउँ घुम्नु छ मलाई बाबु लिएर चाहिँ। अनि सुरुमा कहाँ जान्छौँ भने यहाँबाट हेटौँडा जान्छौँ, हेटौँडाबाट सर्लाही हरिउन जान्छौँ, हरिउन गएर बागमती घुम्छौँ, नुनथर घुम्छौँ, धेरै ठाउँ घुम्नु छ मलाई चाहिँ। किनकि अब अलि धेरै मन्थ भएपछि त म घुम्न पाउँदिनँ, अहिले नै हो म घुम्न जाने। मेरो एउटा छोराले त मेरो दिमाग ह्याङ गरे कहाँ गयो भन्ने थाहा छैन, अब के थाहा। अनि गाइज सबैजनाले सन्तोष दाईको भ्लग हेरेर पनि थाहा पाउनु भयो होला, र कतिले टिकटकहरू हेरेर रोशन बाबुको भ्लगहरू हेरेर पनि थाहा पाइसक्नु भयो होला कि हाम्रो रोशन बाबु चाहिँ हामी बिचमा हुनुहुन्न। अब चाहिँ क्रेजी स्क्वाडबाट 6जना थियौँ भने, 6जना र ए 8जना थियौँ भने चाहिँ अब एकजना हाम्रो प्यारो सबैको मुटुको टुक्रा रोशन बाबु चाहिँ अब फेरि पनि भ्लगमा, सबैको भ्लगमा चाहिँ आउनु हुँदैन। गाइज लास्ट नै हल्ला छ कि सबैको भ्लगमा चाहिँ आउनु हुँदैन, किनकि बाबुको चाहिँ आज राति 11 बजेको फ्लाइट छ। मैले चाहिँ बाबुलाई म्यासेज गरेको थिएँ गाइज। यस्तो भयो कि बाबुले हामीलाई फोन गर्नुहुन्थ्यो होला, नगर्ने होइन, गर्नुहुन्थ्यो। अब मनोजको सिम पनि ब्लक भइदियो, अनि मनोजको सिम ब्लक पनि भएको होइन कि रिचार्ज थियो त्यसमा, तर के कारणले सिमै आफसे आफ चलेन। अस्तिको पालि म आमाको होटल सिममा माइत जाँदाखेरि सिम आफसे आफ चलेन, किनभने अब त्यो सिम खै के भएर चलेन। अनि हामीले फेरि नयाँ सिम झिकेको थियौँ दुवैजनालाई एउटा, अनि त्यो कारणले चाहिँ बाबुले वाट्सएपमा पक्कै पनि म्यासेज गर्नुभएको थियो होला मनोजलाई भेट्न आइज भनेर। अनि हाम्रो चाहिँ त्यो वाट्सएप थिएन नि त नम्बर नभएपछि। अनि हिजो राति आउनु भ्लगमा, अनि जाउ त सर। अनि हिजो राति अनि म एक्लै हो नि त, तिमी जाउनु बाहिर किन नपाउने र। अनि हिजो राति चाहिँ मैले मन्जु मम्मी र बाबुराम बाबालाई चाहिँ म्यासेज गरेको थिएँ, मलाई बाबुको नम्बर दिनु न भनेर। अनि बाबा र मम्मी चाहिँ दुवैजनाले नम्बर पठाइदिनु भयो। नम्बर पठाइदिइसकेपछि हामीले फोन गर्दाखेरि चाहिँ बाबु काठमाडौँ जाँदै हुनुहुन्थ्यो। अनि मनोज म तँलाई काठमाडौँ पुगेपछि फोन गर्छु है, किनकि म गाडीमा छु, केही आवाज आउँदैन, म होटल पुगेपछि तँलाई फोन गर्छु भन्नुभएको थियो। अनि हुन्छ भनेर हामीले फोन राखिदियौँ। त्यसपछि मैले त्यो त्यहाँभित्रको उयो हालतहरू चाहिँ केही नै भन्न पाउँदिनँ तपाईँहरूलाई, किनकि मैले कहिले कसैको लागि नरुने मनोजको आँखामा आँसु देखेको थिइनँ। हिजो चाहिँ अब उसलाई पनि त लाग्यो होला, अब आफ्नो प्राणभन्दा प्यारो साथी है, पहिला त्यसरी मिलेर हिँडेको, सानैदेखि त्यसरी मिलेर हिँडेको साथी अब यतिकै छुट्टिनु पर्दा चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यही पनि बाबुले त आफ्नो लाइफ, आफ्नो करियर बनाउनलाई बाबु लाग्नुभयो। त्यो एक न एक दिन त लाग्नै पर्थ्यो, तर बाबु अलिक छिटै लाग्नुभयो। र ठिकै छ, आफ्नो उन्नति प्रगति गरिरहनु होला। तपाईँले पक्कै पनि यो भ्लग हेरी बाबुले पनि सरी गाइज, डिस्टर्ब भयो। पक्कै पनि बाबु तपाईँ यो भ्लग हेरिरहनु भएको होला। Have safe flight, राम्ररी जानु होला। नयाँ ठाउँ, नयाँ बस्ने ठाउँहरू, नयाँ जिन्दगीहरू एकदमै गाह्रो हुन्छ। पहिलाको जस्तो केही नै हुँदैन अब यो पलमा चाहिँ, किनकि पहिला भनेको आफ्नो साथीभाइ आफ्नै नेपाल जस्तो ठाउँमा बस्नु भएको थियो। अहिले तपाईँ हुनुहुन्न, तपाईँ अरू नै ठाउँ जानुहुन्छ, तपाईँको कोही साथीहरू पनि हुँदैन। त्यही भएर आउन एक दुई शब्द। गाइज, मनोज चाहिँ नमिल्ने भएर मनोजले चाहिँ भन्ने होइन, किनकि त्यहाँनिर अब यसरी फुत्त निस्किन मिल्दैन। अहिले एकछिनमा मनोजले पनि आफ्नो प्रतिक्रिया दिनेछन्, जनाउनेछन्। त्यही नै हो। मनोज भाँडाहरू हाल्दै म जान्छु, म जान्छु कि भाँडाहरू हाल्देऊ नि त।
सो यस गाइस, ल आची कति कालो देखेको नि म। सो यस गाइस, ल म चाहिँ अहिले ड्युटी टाइम, ड्युटीमा भ्लग बनाउँदैछु, किन भन्दाखेरि अब आज भ्लग हाल्ने पालो हो। That's why I am making the videos for YouTube channel, okay? अनि आज चाहिँ म यहाँ छु लेक भ्यू अपार्टमेन्ट्सको ड्युटीमा। हाम्रो जो होटल चाहिँ यत्रो ठुलो हो, त्यहाँ चाहिँ काम गरिरहनु भएको छ मान्छेहरूले। अनि म चाहिँ यहाँ चाहिँ ठिक रहेछ कि डल्लै। यहाँ चाहिँ बेडहरू पनि छ, यहाँ बस्न नि पाइयो आनन्दले, चिल पारामा बस्न नि मिल्ने रहेछ। अनि त्यही नै हो, अब अरू त भन्नु केही नै छैन। रोशनलाई चाहिँ, रोशन दोस्तलाई चाहिँ अब सेफ फ्लाइट, तेरो विदेशी यात्रा सफल रहोस्। अनि त्यही नै हो, जाने बेलामा भेट्न पनि पाइएन, किन भन्दाखेरि म ड्युटीको ड्युटी, ड्युटीको ड्युटी हुन्छु। अनि त्यहाँबाट त्यो भएको कारण भेट्न पनि पाइएन जाने बेलामा। अनि त्यही नै हो, have a safe flight, विदेशी यात्रा सफल रहोस्, तेरो आउने आगामी दिनहरू राम्रो अनि उज्जवल रहोस्। अब अरू त भन्नु केही पनि छैन। अब सानै उमेरमा विदेश गएको छस्, राम्रो गर, प्रगति गर। हुन त अब उसलाई अड फिल पनि हुँदैन, किन भन्दाखेरि मम्मी आफ्नो सबै फ्यामिली नै वहीँ हुनुहुन्छ। अनि त्यहाँबाट के अरे, अब कुन देश जान लाग्यो, कहाँ जान लाग्यो, त्यो चाहिँ मलाई थाहा भएन। अब मम्मी बाबा ठाउँमै होला, त्यो चाहिँ मलाई थाहा भएन। जहाँ गए पनि तेरो उज्जवल भविष्यको लागि शुभकामना। अनि त्यही नै हो। अब फेरि छिटै भेट्नुपर्छ कुनै दिन। अब आउँछस् नेपाल, अनि त्यति बेला फेरि भेट्नुपर्छ। अब नेपालमा भए जस्तो सजिलो हुँदैन विदेशी यात्रा, किन भन्दाखेरि अब नेपालमा ल मानौँ आज काम गरेछु, ल है सर म्याम आज यसरी यसरी गाह्रो भयो, मैले काम गर्न सकिनँ भन्यो भने नि पाइयो, छुट्टी लिन पाइयो। तर विदेशको ठाउँमा त त्यस्तो गर्न त्यस्तो छुट्टी सुट्टी माग्न पाइँदैन, लिनु त दिँदैन दिँदैन नि त। त्यही नै हो। अनि म पनि अब केही समय, केही टरासपछि चाहिँ म पनि अब विदेशी यात्री हुनेछु। अब साउनतिर मैले पासपोर्ट सासपोर्ट बनाइवरी अनि त्यहाँबाट म पनि अब विदेशको लागि कोसिस गर्नेछु। अब कहाँ कुन ठाउँ भन्नुहुन्छ होला, त्यो चाहिँ अब पछि भन्दै गरौँला। अब पछि कुन ठाउँ जाने भनेर यसो सोचेपछि अनि त्यति बेला भन्दै गरौँला। हामी चाहिँ खासमा जाने भनेको चाहिँ बुढा र बुढी सँगै हो कि, सँगै जाने भनेको। अब हेरौँ के कसो हुन्छ। अहिले फेरि बाबु पनि सानै छ, अब छोड्नलाई नै गाह्रो हुन्छ नि त। त्यही भएको कारणले अब अहिलेको हाल टाइममा चाहिँ हामीले केही सोचेको छैन। अनि त्यही नै हो गाइस, अब सोच्दै गरौँला नि, किन के हतार गर, के हतार छ, के हतार छ। गाइस, आज चाहिँ अनुहार नलिनु होला, म चाहिँ कालो देखिएँ भच्याकले। यो त्यसै आँप भनेर पानी आँप भन्छ नि यसलाई। अब के हो यो गेस गर्नुहोस् अनि कमेन्टमा भन्नुहोस् है त, कस्तो आँप हो यो? मैले त फर्स्ट टाइम मोबाइलतिर त देखिरहेको के अरे, उसमा चाहिँ फर्स्ट टाइमै देखायो, रियलमा चाहिँ फर्स्ट टाइमै। यहाँ त लपक्कै खाएको चारैतिर फैल फैल। अनि यहाँ चाहिँ अब यति ठुलो अपार्टमेन्ट बन्दैछ, अपार्टमेन्ट प्लस होटल पनि हो जस्तो लाग्छ, तर म चाहिँ त्यति विधि फिक्स छैन। अब आज यहाँ, अब भोलि कहाँ पारिदिन्छ त्यो पनि थाहा छैन। यहाँ चाहिँ फेरि यो टिनको जस्ता भएर हो क्या हो, यहाँमा टिनको जस्ता अनि टिनकै उ हो कि यस्तो यस्तो पछाडि साइड साइड पनि लास्टै गर्मी। अन्त त्यो भएर बिल्डिङमा जान्छु म चाहिँ। अहिले यहाँ मेरो फेरि लास्टै बढी हिटको कारणले गर्दाखेरि चाहिँ चार्ज बढाएको छैन क्या, चार्ज नै बढाएको छैन। त्यही भएको कारणले अब यहाँ बिस्तारै बिस्तारै त गरिरहेको छु के अरे, अब हुन्छ कि हुँदैन, चार्ज नै बढाएन, 2%को 2%मै छ। बिचरा यो ज्यामी क्याम पनि लास्टै गाह्रो हो, दिनभरि यसरी काम गर्नुपर्छ। अनि त्यसपछि दिनको भत्ता कति मात्रै हुन्छ र, त्यही 1000 1200 त्यतिले कति त होला। बिचरा घाममा यति टट्टिनुपर्छ नि। ओ my God, मैले त्यसो गर्नु पऱ्यो भने त म त पुग्यो ढल्थ्यो होला। ल त्यही नै हो गाइस, अब अरू त भन्नु केही छैन। यो भिडियो चाहिँ स्पेसल फर रोशन गौतम। अनि त्यहाँबाट फेरि पनि once again have a safe flight दोस्त, अनि उन्नति प्रगति गर्दै जानु र सक्सेस भएको देख्न पाऊँ। अनि त्यही नै हो, अब अरू भन्नु त के छ र होइन र। अनि त्यही नै हो गाइस। ल अब आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै तपाईँको काले दाई बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।